जय भोलेनाथ, जय गुरु गोरखनाथ र जय गुरु योगी नरेरनाथ। आज गुरु योगी नरेरनाथको जन्म जयन्तीको उपलक्ष्यमा सम्पूर्ण भक्तजनहरूलाई बधाई छ, शुभकामना छ र गुरुप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ। आज म एउटा फरक प्रसङ्ग लिएर यहाँ उपस्थित भएको छु। सामाजिक सञ्जालमा केही मित्रहरूले यो आचार्य पद्धति, गुरु पद्धतिको विरुद्ध नकारात्मक टिप्पणी गरेको पाएँ। यो बिल्कुल आत्मघाती छ। जसले आचार्य पद्धतिलाई बुझ्नुभएको छैन, जो गुरु परम्परामा अनुशासित भएर शिष्य भएर अगाडि बढ्नु भएको छैन, उहाँहरूले यसको महत्त्व बुझ्नुहुन्न। वास्तवमा गुरुको महत्त्व शास्त्रले अत्यन्त उच्चतम स्थानमा राखेको छ। भक्तजनहरू त गुरुको स्थान परमात्मा भन्दा पनि माथि राख्दछन्। गुरु गोविन्द दो खडा काके लागौँ पाए, बलिहारी गुरु आपने गोविन्द दियो बताए। कबीर त यहाँसम्म भन्नुहुन्छ, गुरु र गोविन्द दुवैजना उपस्थित हुनुभयो भने पहिला गुरुको चरण स्पर्श गर्नु, किनभने गुरुले गोविन्दको रहस्य बताएको छ, गुरुले गोविन्दको परिचय दिलाएको छ। यो अहोभावको यात्रा हो। गुरु परम्परा, आचार्य पद्धति अहोभावको यात्रा हो। त्यसैले अध्यात्ममा त यसको महत्त्व छँदैछ र सामाजिक राजनीतिक परिस्थितिमा पनि यसको महत्त्व अत्यन्त महान छ। वास्तवमा भन्नुहुन्छ भने गुरु केन्द्र हो र बिना केन्द्र कुनै अस्तित्व सम्भव छैन। उदाहरणको लागि सौर्यमण्डललाई लियौँ। यदि सूर्य नहुने हो भने जुन नक्षत्रहरू छन् त्यसको वरिपरि परिक्रमा गर्छन्, निश्चित गतिमा परिक्रमा गर्छन् र नियमित परिक्रमा गर्छन् र एउटा सौर्य प्रणाली सञ्चालित छ। एउटा सानो उदाहरण हो, किनभने वैज्ञानिकहरू भन्छन् सूर्य यो ब्रह्माण्डको एकदमै सानो तारा हो र सौर्यमण्डल एउटा सानो सौर्यमण्डल हो। यस्ता अनन्त अनन्त सौर्यमण्डलहरू छन्, अनन्त अनन्त तारा नक्षत्रहरू छन् र यसरी सृष्टि अगाडि बढिरहेको छ। त्यस अर्थमा जुन गुरु पद्धति छ, जुन आचार्य पद्धति छ, त्यो एउटा केन्द्र र त्यसको वरिपरि परिक्रमा गरिरहने नक्षत्रहरू जस्तो एउटा सुव्यवस्थित व्यवस्था हो। मैले एउटा सानो उदाहरण प्रस्तुत गरेँ। त्यो एउटा किलो हो। हाम्रो अभियानको नाम पनि जरो किलो छ। यदि किलो भएन भने जब हामी बाख्रालाई, गाईलाई कुनै किलो ठोकेर काहीँ चर्नलाई एउटा व्यवस्था हामी दिन्छौँ, त्यसै गरी हरेक पद्धतिको पनि एउटा किलो हुन्छ। जब त्यो पद्धति अराजक हुन्छ, जब एउटा निश्चित केन्द्रको वरिपरि व्यवस्था घुम्दैन, तबसम्म त्यो व्यवस्था चल्दैन, त्यो अराजक हुन्छ। यो कुरा यो वैदिक सभ्यताको हाम्रो मौलिकता हो। यहाँ यो अस्तित्वगत बोध भएर हाम्रा ऋषि मनीषीहरूले यो आचार्य पद्धति खडा गर्नुभएको हो। जब नक्षत्रले भन्दछ कि म यही सूर्यको वरिपरि घुमिरहँ अनि नियमित घुमिरहँ, म यो सूर्यको वरिपरि घुम्दिनँ र म नियमित घुम्दिनँ, म यही केन्द्रलाई आफ्नो सर्वस्व ठानेर म परिक्रमा गरिरहन्न, म स्वतन्त्र हुन चाहन्छु भन्यो भने के यो ब्रह्माण्ड चल्छ? यो सम्भव छैन। त्यसै गरी निश्चित सिद्धान्तको वरिपरि, निश्चित बोधको वरिपरि, निश्चित प्रज्ञाको वरिपरि, निश्चित जागरणको वरिपरि शिष्यवत भएर, त्यसको नक्षत्रवत भएर निश्चित रूपमा परिक्रमा गर्नुपर्ने हुन्छ र एउटा व्यवस्था खडा हुन्छ। त द्वन्द्व कहाँ छ भने हरेक व्यक्तिले आफूलाई केन्द्र बनाउन खोज्छ, वास्तवमा क्षमता नभइकन, वास्तवमा त्यो आधिकारिकता प्राप्त नभइकन त्यो उत्तराधिकार प्राप्त नभइकन पनि जब त्यो गरिन्छ त्यसपछि त्यहाँ द्वन्द्व हुन्छ। वास्तवमा द्वन्द्व अहङ्कार र निरहङ्कारको बीचमा हो। आचार्य निरहङ्कार हुन्छ, तर जो शिष्य छ, जसलाई सिक्नु छ, जो अहिले काँचो माटो जस्तो छ, जो घडा बन्नै बाँकी छ, जो पाक्नै बाँकी छ, त्यसले हतार गर्यो भने, त्यसले स्वतन्त्रता खोज्यो भने, त्यसले अनुशासनमा बाँधिन मानेन भने अन्ततोगत्वा त्यसकै नाश हुन्छ। गुरुको नाश हुँदैन, आचार्यको नाश हुँदैन। तसर्थ आचार्य पद्धति मूलतः सारा जोखिमहरू उठाएर आचार्यले आफ्ना लागि कम र शिष्यहरूको लागि बढी आवश्यकताको महसुस गरेर आयोजन गरेको हुन्छ। नीलकण्ठले विष पिए झैँ सम्पूर्ण आलोचनाहरू लिएर, आफूले लिएर, सम्पूर्ण जोखिमहरू आफू लिएर शिष्यहरूको र लोक कल्याणको लागि एउटा आचार्यले आचार्य पद्धति खडा गरेको हुन्छ। हामीले इतिहासमा देखेका छौँ, गौतम बुद्धलाई देवदत्तले आलोचना गरेको छ, धोका दिएको छ। त्यस्तै जिससलाई उनका शिष्य जुदासले धोका दिएको छ। यस्तो चल्दै आइरहेको छ। तर त्यसको ठिक विपरीत गुरु वशिष्ठको अनुशासनमा हुर्किएका श्रीराम हाम्रा मर्यादा पुरुषोत्तम हुनुहुन्छ र कौटिल्य, आचार्य कौटिल्यको हेरचाहमा कडा अनुशासनमा उदय भएको चन्द्रगुप्त मौर्य आज पनि नाम लिन लायक राजा थियो। यो वास्तवमा अत्यन्त आवश्यक छ। यही आचार्य पद्धतिको अभावको कारणले पश्चिमाहरू अराजक भएका हुन्। अलेक्जेन्डरको कुरा गर्नुभएको छ केही मित्रले। अलेक्जेन्डरले पनि अलिअलि आचार्य पद्धति अनुसरण गर्दथ्यो र अलेक्जेन्डर त्यति सफल भएको थियो। उसँग एउटा उसले विद्वान राखेको थियो। जब उसलाई अन्यलता हुन्थ्यो उसले उसलाई सोध्दथ्यो, म के गरौँ, तिम्रो दृष्टिकोणले मैले के गर्दा सही हुन्छ भन्ने लाग्छ। अनि उसले खुब खुब त्यो विद्वानको कुरा सुन्थ्यो। त्यो विद्वानलाई उसले गुरुको स्थानमा राखेको थियो। अनि ग्रिसको जुन सभ्यता छ त्यहाँ पनि केही आचार्य पद्धतिको केही चरित्रहरू भएको कारणले, त्यसैबाट ऊ प्रभावित भएको कारणले उसले त्यो अवलम्बन गरेको थियो। आज दुनियाँमा जो पनि सफल भएका छन्, जो पनि उच्च गतिमा पुगेका छन्, जसले महान महान उपलब्धिहरू हासिल गरेका छन्, उनीहरूको शिरमा आशीर्वाद दिने अर्को व्यक्ति छ। चाहे त्यो सङ्गीत जस्तो सूक्ष्म विधामा होस्, चाहे त्यो साहित्य जस्तो हृदयको विधामा होस्, विद्युत विधामा होस्, चाहे खेलकुदमा होस्, बिना आचार्य, बिना मार्गनिर्देशक कोही पनि सफल भएको छैन। र विशेष गरी लोक कल्याणको खातिर जो जो अवतारहरू हुनुभएको छ, जो जो युग पुरुष हुनुभएको छ, जो जो युगद्रष्टा हुनुभएको छ, जो जो महान पुरुषहरू हुनुहुन्छ, उहाँहरूको जीवनमा कोही न कोही आचार्य हुनुहुन्छ, कोही न कोही मार्गनिर्देशक हुनुहुन्छ, कोही न कोही आशीर्वाद दिने व्यक्तिहरू हुनुहुन्छ, अनि मात्रै उहाँहरूको त्यो सफलता सम्भव छ। र जसले जसले यो आचार्य पद्धतिको विरुद्ध गालीगलौज गर्नुभएको छ, अपमान गर्नुभएको छ, नकारात्मक टिप्पणी गर्नुभएको छ, उहाँहरूलाई म सवाल गर्न चाहन्छु कि तपाईँको जीवनमा कोही गुरु हुनुहुन्छ? गुरु हुनुहुन्छ भने पक्कै पनि तपाईँले अर्को गुरुलाई अपमान गर्नुहुन्न, किनभने गुरु भनेको व्यक्ति होइन, गुरु भनेको सत्ता हो। जब तपाईँले गुरु सत्तालाई अपमान गर्नुहुन्छ, अर्को गुरुलाई अपमान गर्नुहुन्छ, तपाईँ आफ्नै गुरुप्रति पनि श्रद्धाबाट चुक्दै हुनुहुन्छ भन्ने कुरा यो बुझ्नुहोस्। त्यो अन्ततोगत्वा आफूलाई फर्किन्छ। तपाईँकै हृदयमा आफ्नै गुरुप्रति सायद सम्मान छैन, सायद गुरुको महत्त्व तपाईँले बुझ्नु भएको छैन, त्यसैले अरू गुरुलाई अलग ढङ्गले देखिरहनु भएको छ। सबै गुरुहरूको एउटै सत्ता हो, किनभने उनीहरूको हृदयमा विवेक हुन्छ। त्यो विवेकले जनकल्याणका लागि, लोक कल्याणका लागि ऊ अगाडि बढिरहेको हुन्छ। के तपाईँको जीवनमा गुरु छ? कसैको जीवनमा गुरु हुन सक्नुहुन्छ, तर मेरै गुरु ठिक, मेरै गुरुलाई सबैले पूजा अर्चना स्तुति गर्नुपर्छ, यो पनि प्रज्ञाको सङ्केत होइन। यसमा पनि अझै चित्त शुद्ध भइसकेको छैन। सबैले गुरु गोरखनाथकै जय गरून्, सबैले भोलेनाथकै जय गरून्, सबैले योगी नरहरिनाथकै जय गरून्। कोही यहाँ कृष्णपन्थी छ, कोही यहाँ म नै ओशो सन्यासी हो, कोही बुद्ध प्रणालीमा अगाडि बढिरहेको छ। जिससको परम्परामा, क्रिस्चियनहरूको परम्परामा पनि गुरुको स्थान छ। त पोपको के हो त्यो? त्यो धर्मगुरुको स्थान छ त्यहाँ। सबै मेरै गुरुको जय जयकार गरून्, यो पनि मूर्खता हो, यो पनि प्रज्ञाहीनता हो। गुरु हुनुहुन्छ भने पनि यदि अर्को गुरुलाई आलोचना गर्नुहुन्छ भने यो पनि तपाईँको मूर्खता हो। गुरु त हुनुहुन्छ, तर शरीरमा हुनुहुन्न भने पनि समस्या हुन्छ। कसैले अशरीरी गुरुलाई लिएर एउटा अकड, एउटा घमण्ड, किनभने अघि नै मैले भने गुरु भनेको व्यक्ति होइन, गुरु सत्ता हो। यदि तपाईँको गुरु जीवन्त हुनुहुन्न, जिउँदै हुनुहुन्न भने तपाईँले अरू व्यक्तिमा त्यो गुरु सत्ता देख्न सक्नुपर्छ, अनि मात्रै तपाईँको विकास सम्भव छ। सबै गुरुहरूको सत्ता एउटै हो, किनभने जब प्रज्ञा उपलब्ध हुन्छ, जब जागृति घटित हुन्छ, तब त्यहाँ केही पनि भेद छैन। भेद अहङ्कारको हो। आफू र अर्को बीचको विभेद जुन देखिन्छ त्यो अहङ्कार हो। र ओमकारमा जो उपलब्ध भइसकेको छ त्यसले अरू गुरुमा पनि आफ्नै गुरुको सत्ता देख्छ, आफ्नो गुरुमा पनि अरूकै गुरुको सत्ता पनि देख्छ, समभावमा उपलब्ध हुन्छ त्यो। जसको जीवन्त गुरु छैन ऊ एउटा धारणामा, एउटा मतमा अड्केर बस्छ र मेरो गुरुको बाह्रै टक्का भन्छ। त्यहाँ पनि सर्वमङ्गल छैन, त्यहाँ पनि पक्षपात छ। या त जीवनमा गुरु नहुने मान्छेहरू नास्तिक छन्, अराजक छन्, स्वकेन्द्रित छन्, अहङ्कारी छन्, दम्भी छन्, या फेरि मेरै गुरु सही भन्ने व्यक्तिहरू पनि दम्भी छन्, अहङ्कारी छन्, जसको फल अन्ततोगत्वा स्वयंलाई आत्मघाती हुन्छ। त्यसैले गौतम बुद्धको उदाहरण लिन सकिन्छ। यदि तपाईँलाई कुनै व्यक्ति मन परेन, त्यो गुरु भनिने व्यक्तिको चालचलन मन परेन भने तपाईँले उसको कार्य पद्धतिमाथि तपाईँले टिप्पणी गर्न सक्नुहुन्छ, उसलाई सच्चिन सुझाव दिन सक्नुहुन्छ। निन्दा, अपमान र भर्त्सना आवश्यक छैन। गौतम बुद्धबाट सिक्न सकिन्छ। जुन गुरुले उहाँले चाहेको कुरा सिकाउन सक्नु भएन, उहाँलाई धन्यवाद भनेर उहाँ अर्को गुरुसँग सिक्न जानुभयो। हामी यसरी उदार हृदय हुनुपर्छ। उदार चरिता नाम वसुधैव कुटुम्बकम। हाम्रै चित्त उदार छैन अनि हामी लोक कल्याणका लागि हिँडेका भन्छौँ। हामी यो मुलुकलाई सङ्कटबाट बाहिर निकाल्ने ठुला ठुला कुरा गर्छौँ। एउटै पद्धतिभित्रको, एउटै सनातन सभ्यताभित्रको अर्को गुरुलाई सम्मान छैन, अर्को गुरुको सत्ता स्वीकार छैन, अथवा कोही गुरुको स्थानमा छ त्यो नै स्वीकार छैन, त आफ्नो मौलिकता नै स्वीकार छैन, आफ्नो सभ्यता संस्कार नै स्वीकार छैन। कसरी सम्भव छ? केही राजावादी साथीहरू छन् जो गुरुलाई परमात्मा भन्दा पनि उच्च स्थान दिन्छ हाम्रो सभ्यताले, त गुरुलाई राजाभन्दा तल राख्ने खालको दृष्टिकोण व्यक्त गरिरहनु भएको छ। गुरुको अगाडि, गुरु सत्ताको अगाडि राजा केही होइन। राजसत्ता द्वयम हो, गुरु सत्ता प्रथम हो। गुरुले त्यस्ता राजाहरू निर्माण गर्छ। राजाहरू, राजर्षिहरू, ब्रह्मर्षिहरूसँग नतमस्तक हुन्छन्। यो हाम्रो गुरु, हाम्रो वैदिक सभ्यता हो। राजाले राजगुरुहरू राखेका हुन्छन्, अनि राजगुरुको मार्गनिर्देशनमा राज्य सञ्चालन गर्छन्। यो हाम्रो सभ्यता हो। त्यसैले समस्या कहाँ छ भने हामीमा अहङ्कार छ, हामीमा दम्भ छ, हामीसँग अज्ञानता छ, हामीमा मूर्खता छ, उदार चरित्र छैन, सम्यक चिन्तन छैन, स्पष्ट दृष्टिकोण छैन। त्यसैले द्वन्द्व छ। प्रिय मित्रहरू, आज यो मुलुकलाई एउटा स्पष्ट दृष्टिकोण भएको गुरुको आवश्यकता छ। कल्पना गर्नुहोस्, कमरेड प्रचण्डको कोही गुरु हुनुहुन्थ्यो भने कमरेड प्रचण्ड यस्तो अराजक हुनुहुन्थ्यो। कल्पना गर्नुहोस्, सम्पूर्ण कम्युनिजममा कोही न कोही विवेक दिने धर्मपरायण व्यक्ति, सत्यनिष्ठ व्यक्ति कोही न कोही हुन्थ्यो भने आज कम्युनिस्टहरूको यो दुर्गति हुन्थ्यो, आज तथाकथित प्रजातन्त्रवादीहरूको यो दुर्गति हुन्थ्यो। कल्पना गर्नुहोस्, कमल थापाको कोही गुरु हुनुहुन्थ्यो जसले मार्गनिर्देशन गर्नुहुन्थ्यो भने आज कमल थापाको यो दुर्गति हुन्थ्यो। मेरो पनि आलोचना गर्न सक्नुहुन्छ, मैले अहिले जे कुरा गरेँ तपाईँहरूका मनमा विभिन्न कुराहरू आइसकेको हुनसक्छ, तर सत्य सत्य हो। जब तपाईँले एउटा प्रज्ञामा उपलब्ध व्यक्ति, जागृत व्यक्ति गुरुको रूपमा पाउनुहुन्छ, तपाईँको भौतिक, आदिभौतिक, आदिदैविक र आध्यात्मिक तिनटै समस्याको समाधान हुन्छ। तपाईँ लोक कल्याणको लागि प्रवृत्त हुनुहुन्छ। तपाईँको कसैसँग वैरभाव हुँदैन यो जगतमा, किन कल्याणमय चित्तबाट तपाईँ सङ्कल्पित भएर अगाडि बढिरहनु भएको छ नि। यदि त्यसो हो भने तपाईँले गाली गलौजमा, नकारात्मकतामा आफ्नो समय बर्बाद गर्नुहुन्न, आफ्नो ऊर्जा खर्च गर्नुहुन्न। तपाईँ स्वक्रियात्मक भएर गुरुले देखाएको मार्गनिर्देशनमा सदैव विकसित भइरहनुहुन्छ। योभन्दा ठुलो सौभाग्य मनुष्य जीवनमा अर्को छैन। आज म यो भिडियोमा यति नै कुरा गरेर विश्राम लिन चाहन्छु। मलाई थाहा छ यो भिडियो जब मैले अपलोड गर्नेछु यसमाथि थुप्रै टीका टिप्पणीहरू आउनेछन् र मैले अझ कुराहरू स्पष्ट पार्दै जानुपर्नेछ, किनभने आज मुलुकमा जुन स्थिति आएको छ त्यो स्थितिलाई निकास दिने आचार्य पद्धति मात्र हो। यो मेरो पनि समझ हो। त्यसैले युगद्रष्टा निर्मलमणि अधिकारीलाई म अहोभाव व्यक्त गर्न चाहन्छु। उहाँले जोखिम लिएर यो आचार्य पद्धति लिएर अगाडि बढ्नु भएको छ। उहाँलाई म आफ्नो प्रेरणा दिन चाहन्छु, समर्थन दिन चाहन्छु। र सम्पूर्ण मित्रहरू जो वास्तवमा आफूलाई आध्यात्मिक भन्नुहुन्छ, वास्तवमा वैदिक सभ्यताका अनुयायी भन्नुहुन्छ, उहाँहरूलाई म निवेदन गर्न चाहन्छु, सबै गुरुवर्गहरू, सबै पण्डितहरू, सबै आचार्यहरू एकत्रित हुनुहोस् र यो आचार्य पद्धतिलाई नेपालको राजनीतिमा स्थापित गराउन सहयोग गर्नुहोस्। आफै पनि अगाडि बढ्नुहोस् र जुन जरोकिलो महाअभियान जुन अगाडि बढिरहेको छ त्यसलाई समर्थन दिनुहोस्। आफ्ना सम्पूर्ण योग बलहरूले यसलाई बलियो बनाउनुहोस् र अहिले जुन आसुरी प्रवृत्तिको जुन शासन सत्ता छ त्यसलाई परास्त गर्नलाई सहयोग गर्नुहोस्। किनभने हामीले देखिसकेका छौँ यो आसुरी प्रवृत्तिको जुन राजसत्ता छ यो बहुत हानिकारक छ। अन्ततोगत्वा यसले सभ्यता र संस्कृतिको नाश गर्ने देखिएको छ। त्यसैले हामी जस्ता साधकहरू, आचार्यहरू, गुरुहरू आज जाग्नु परेको छ यो मुलुकको सङ्कट समाधान गर्नका लागि, यसलाई यो समस्याबाट बाहिर निकाल्नका लागि। र यो मुलुकलाई मात्र होइन, यदि हामीले सक्यौँ भने विश्वलाई नै यसरी आचार्य पद्धतिमा लिएर जान सक्यौँ भने विश्वकै कल्याण हुनेछ। यसमा म पूर्ण विश्वस्त छु र म क्लियर भविष्य देखिरहेको छु यो कुरा। यही कुराले मलाई उत्साहित गरेर यो कुरा भन्नै पर्ने लागेर म यहाँ आज उपस्थित भएको थिएँ। मेरो कुराहरू सुनिदिनु भयो, सकारात्मक नकारात्मक जस्तो लाग्छ आफ्नो विचार दिनुहोला, सुझाव दिनुहोला र मैले कहाँ के स्पष्ट गर्नुपर्छ म आगामी भिडियोमा पनि अझ स्पष्ट गर्न चाहन्छु। किनभने यो कुरा स्पष्ट नगरेसम्म यहाँ यति सुन्दर महाअभियानलाई घात प्रतिघात गर्ने सिलसिला चलिसकेको छ र यसलाई यो जोगाउनु अत्यन्त आवश्यक छ। हरिओम तत्सत।